गणेशाय नमः। भो विघ्नराजकुठाराय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री गौरीशङ्कराभ्यां नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभां चारुचन्द्रावतांसां रत्नाकल्पोज्ज्वलाङ्गं प्रसुमृगवरा भीतिहस्तां प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रां। भो गौरीशङ्कराभ्यां नमः। ॐ जय गङ्गाधर हर शिव जय गिरिजाधीशा प्रभु जय गिरिजाधीशा त्वं मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुमविपिने प्रभु कल्पद्रुमविपिने गुञ्जति मधुकरपुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। तस्मिन् ललितसुदेशे शालामणिरचिता स्वामी शालामणिरचिता तान्मध्ये हर निकटे गौरी मुदसहिता। ॐ हर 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 महादेव। दिनकत तै तै दिनकत मृदङ्ग वादयते स्वामी मृदङ्ग नादयते। कण कण ललिता वेणुं मधुरं नादयते। ॐ हर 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 महादेव। ॐ जय गङ्गाधर हर शिव जय गिरिजाधीशा त्वं मां पालय नित्यं कृपया जगदीशा। ॐ हर शङ्कर गौरीशां वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानां कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान को जय, पशुपतिनाथ भगवान को जय। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकाल ओंकालममलेश्वरं प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं द्वारकावने। भो गौरी शङ्कराभ्यां नमः। यी भगवानका द्वादश ज्योतिर्लिङ्ग एतानि तानि नामानि, यी 12 ज्योतिर्लिङ्गको नाम जनले सर्वदा उच्चारण गर्नुपर्दछ। साक्षात् भगवान आशुतोष त्रिपुरारी परमात्माका अमृतहरू जनहरूले आस्वादन गर्दै आनन्द लाभ प्राप्त गर्दछन्। महाशिवरात्रि महापर्व प्राणी मात्रका लागि होइन, सम्पूर्ण जीव मात्रका लागि यो पुण्यशील समय हो। त्यसैले भगवान हरिका दिव्यमय उत्सवहरू, हर भगवानका उत्सवहरू बारम्बार गर्नुपर्दछ। त्यो भगवान सर्वदा निराकार निर्विकल्प आनन्द स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान मृत्युञ्जय शिवलाई म बारम्बार वन्दन गर्दछु। सम्पूर्ण सनातन धर्मप्रेमी भक्तवृन्दहरू, महाशिवरात्रि महापर्वले सम्पूर्ण जनहरूका मनोकामना परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय भगवान गौरी शङ्कर प्रभुका माङ्गल्यमय महात्म्य र समृद्ध प्रारम्भ हुन्छ। भगवान शिव सबै प्राणी मात्रका आराध्य देव हुनुहुन्छ। जति बेरको समयमा सज्जनहरू समुद्र मन्थनको तयारी भयो, देवता र दानवहरू समुद्र मन्थनको तयारीमा लागे। भगवान साक्षात् वैकुण्ठनाथ विभु कच्छप रूप धारण गरिबक्सेर सम्पूर्ण प्रकारका आनन्द प्रदान गर्न लाग्नुभयो र समुद्र मन्थन प्रारम्भ भएको छ। मन्दराचल मदानी बनाइए, बासुकी नागको नेति बनाइयो र समुद्र मन्थन देवता र दानवहरूले गर्न लागेका छन्। किनकि देवताहरू भन्दछन् हामी ठुला हौँ, दानवहरू भन्दछन् हामी ठुला हौँ। भगवानका लागि न देवता न दानव, सम्पूर्ण प्राणी मात्र जीवहरू भगवानका सन्तानहरू हुन्। यसैले यसको परीक्षा कसरी हुन्छ भन्दा कर्मबाट हुन्छ। जो धर्ममा आवृत्ति भएका छन् ती देवताहरू हुन्छन्, त्यो कुधर्ममा जो जीवहरू लागेका छन् ती दानवहरू हुन्छन्। दानवहरूले सर्वदा परमात्माको र परमात्माका जनहरूको अपकीर्ति गाउँदछन् र सम्पूर्ण तमोगुणमय बनेर आनन्दमा रमण गर्दछन्। देवहरूले सर्वदा भगवान परमात्माको आराधना गर्दछन्, आफूभित्रको ब्रह्म चैतन्य रूप शिवलाई साक्षात्कार गर्ने प्रयत्न गर्दछन्। सज्जनहरू, दिव्यमय समुद्र मन्थन भयो। समुद्र मन्थनबाट 14 रत्नहरू निक्लेका छन्। ती 14 रत्नमध्ये विष निक्लेको छ, विषको घडा। लक्ष्मी महारानी निक्लिनु भएको छ।
मणिमाणिक्य आदिहरू निक्लेका छन्, सोम रस निक्लेको छ, अमृत निक्लेको छ। यी सारा 14 रत्नहरूमध्ये जब कालकूट नाम गरेको विष निक्लियो, सबै देवता दानव सबै त्यो विषका कारणले मृत्युमा पुग्न लागे। देवहरूले भगवान श्रीमन्नारायण प्रभु सबैले भगवान शिवको आराधना गर्नुभयो। हे महादेव, हे शम्भो, हे कैलाशपति, यस विश्वम्बर, सम्पूर्ण प्राणीहरूका एकमात्र सहारा हजुर भइबक्सिन्छ। हजुर सवारी भइबक्सेर यो कालकूट नाम गरेको विष, किनभने हजुर विषका पनि विष हुनुहुन्छ, मृत्युका पनि जय गर्नेवाला मृत्युञ्जय शिव हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका घटमा बस्ने निरञ्जन निराकार निर्विकल्प आनन्द घन सत्यम शिवम सुन्दरम हजुर भइबक्सिन्छ। त्यसैले हे शिव, हजुर सवारी भइबक्सेर यो कण्ठमणिमा यो ग्रहण गर्नुहोस्। भगवान शिव कैलाशबाट सबैको स्तुति श्रवण गरेर हिँड्न लाग्नु भएको थियो। जगतजननी पार्वती महारानीले आज्ञा हुन्छ, भगवान कुनै पनि प्रकारको चिन्ता मान्न जरुरत छैन, हजुर सवारी भइबक्सियोस्। साक्षात् भगवान नारायण परमात्मा यस समय कमठ रूप धारण गरेर सवारी भइबक्सेको छ। मन्दराचल पर्वतलाई मदानी बनाइएको छ, वासुकी नागको नेति बनाएको छ। देवता र दानवहरू बारम्बार समुद्र मन्थन गरिरहेका छन्। यसबाट रत्नहरू निक्लिने नै छन् पक्कै। पहिले त विषलाई हटाउनु पर्यो, अथवा चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम, त्यति बेर त अमृत निक्लिन्छ भगवान, जति बेर विष नष्ट हुन्छ। जति बेरसम्म जनहरूले प्राणीहरूले विष मवन गर्दछन्, विषय रूपी विष, कामना रूपी विष, दुःख रूपी विष, जन्म मृत्युमा प्रवेश गर्नेवाला विष ग्रहण गर्दछन्, तबसम्म परमात्माको अनुग्रह कसरी मिल्दछ? अमृत तत्त्व कसरी ग्राह्य गर्न सक्दछन्, कसरी पचाउन सक्दछन्, कसरी ग्रहण गर्न सक्दछन् भगवान? यसैले हजुर सवारी भइबक्सियोस्, सारा लोकको कल्याण हुन्छ, जीव मात्रको कल्याण हुनेछ। हजुर त वास्तवमा विश्वम्भर हुनुहुन्छ, सम्पूर्ण विश्वका स्वामी हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ। नारायण परमात्माद्वारा पनि शिव शिवेति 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 शिव, हर हरेति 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 हरः। भगवान हजुरको ध्यान गर्नुहुन्छ, ब्रह्मादि गणहरू बारम्बार ध्यान गर्नुहुन्छ। साक्षात देवराज इन्द्र जति मनुहरू छन् सबैले भगवान शिव हजुरको आराधना गर्दछन्। हजुर सामर्थ्यवान भइबक्सिन्छ। त्यसो हुनाले यो विष पैदा गर्ने पनि हजुरै हो, यो विषलाई वमन गर्ने पनि हजुरै हो, विष बनाउने पनि हजुरै हो, विषभित्रको शक्ति पनि हजुरमै निहित छ। त्यसो हुनाले परमात्मन हजुर यो विष ग्रहण गरिबक्सियोस्। भगवान शिव बडो प्रसन्न हुनुभयो। सज्जनहरू, भगवान शिवले आज्ञा हुन्छ, हे महादेवी तिमी धन्य रहेछौ, लोकको कल्याणका लागि, सम्पूर्ण देवहरूको कल्याणका लागि, धर्मको कल्याणका लागि, पथभ्रष्ट भइरहेका दुःख पाइरहेका प्राणीहरूका कल्याणका लागि पथमा ल्याएर शुभमय बाटो दर्शन जसले गराउँदछ, गराउनका लागि सल्लाह दिन्छ भने पनि त्यसलाई विश्वम्बर भगवान श्रीहरिले नजर गरिबक्सिन्छ। तिमी धन्य रहेछौ हे महादेवी, लोक कल्याणका लागि मलाई यस्तो दिव्यमय ऊर्जा शक्ति तिमीले प्रदान गर्यौ, धन्यवाद छ तिम्रो। सर्वदा विश्वभरिमा जगतजननी भवानी भनेर पूजा गरून्। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्करको सारा जनहरूले जहाँ जहाँ पूजा गर्दछन्, आराधना गर्दछन्, महाशिवरात्रिका दिनमा प्रहरै पछि पूजा गर्दछन्। हुन त प्रत्येक महिनाको जब त्रयोदशी आउँदछ, चतुर्दशीको प्रारम्भ हुन कोसिस गर्दछ, यो समय शिवरात्रिको महापूजा भइरहँदछ।
तर पनि महाशिवरात्रि भनेको वर्षमा एकचोटि मात्रै पर्दछ। यो साक्षात् भगवान शिव ज्योतिर्लिङ्ग रूपमा प्रकट भइबक्सेको समय हो। त्यस्ता भगवानको सबैले आराधना गरून्। महादेवीलाई भगवानले आशीर्वचन प्रदान गर्नुभयो र त्यो विष सहजै भगवानले पान गरिबक्स्यो। भगवानले त्यो विष निल्नाले शरीरलाई असर पर्छ भन्ने भावनाले कण्ठमणिमा राख्नुभयो। किनकि कण्ठमणिमा के छ भन्दा कण्ठमणिमा बारम्बार भगवान शिव जति कार्यहरू हुन्छन् कण्ठमणिमा भगवान रामको नाम राखिबक्स्या छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हजारौं नामहरूभन्दा पनि ज्येष्ठ राम नाम छ। त्यसैले राम नाम खान पनि सजिलो छ, नाम जप्न पनि सजिलो छ, किन्नु पनि पर्दैन, बजार गएर पैसा खर्च गर्नु पनि पर्दैन, बल पनि लाग्दैन। तैपनि हामी सबै छैन, हामीले गर्न पाएनौँ, हामीलाई कामले फुर्सद छैन। तिम्रो मुख तिमीसँगै छ, तिम्रो बुद्धि तिमीसँगै छ, तिम्रो यत्रो नचाहिने वचनहरू बोलिरहने बाणी मिथ्या गइरहेका छन्, त्यही बाणीले हरिभजन गरे हुँदैन। भगवान्ले आज्ञा हुन्छ ढाँट काम जीवले नगरोस्। ढाँट किन भन्दाखेरिमा आफैले आफैलाई ढाँटिरहेको छ, मलाई फुर्सद छैन भन्छ। अनि मुख चाहिँ कोसँग छ त? आफैसँग छ। बाणी कोसँग छ? आफैसँग छ। आँखा कोसँग छ? आफैसँग छ। ताली बजाउने हात कोसँग छन्? आफैसँग छन्। मन कोसँग छ? आफैसँग छ। चित्तवृत्ति कोसँग छ? आफैसँग छ। सुन्नेवाला को छ? आफैसँग छ। बुझ्नेवाला को छ? आफैसँग छ। अझै मलाई समय भएन, हामीले भन्यौँ भने हामी जस्तो ठग ढाँट कोही पनि हुँदैन सज्जनहरू। त्यसैले बुद्धि पुर्याएर आफैले आफैलाई पढ्ने काम गर्नुपर्दछ। नवेदा नवेद्य, बाहिरको विषय पढेर विद्वान हुने होइन, पहिले आफैले आफैलाई पढेर विद्वान हुने कोसिस गर्नुपर्दछ। यो नै शिवतत्त्वले हामीलाई सिकाएको छ। जसैले हामीलाई फुर्सद छैन, समय मिलेन, भगवानको वन्दन गर्न समय मिलेन भन्दछौँ भने हामीले आफैले आफैलाई घाटो, आफैले आफैलाई घटाइरहेका छौँ। हामीसँग समय 24 घन्टा छ। हामीसँग हाम्रो मुख जति बेरसम्म हामीसँग छ, हाम्रो श्वास प्रश्वास कुम्भक रेचक गरेर कुदिरहेको छ, तबसम्म हामीसँग समय छ। ए पल पल हामीसँग समय छ। तर हामीले परमात्मालाई सम्झना गरेनौँ, यो हाम्रो विघ्न आउने समय हो। जुन बेला भगवानलाई हामी सम्झना गर्दैनौँ त्यो नै हाम्रो मृत्युको समय बन्छ। सञ्जीवनी बन्ने भए परमात्माको नाम बारम्बार उच्चारण गर्नुपर्दछ। भगवानले आज्ञा हुन्छ, democracy is the people, by the people, for the people, from the people. राजनीतिमा एउटा यस्तो प्रकारको सूत्र छ। सर्वस्वतन्त्र जनता हुन् भनेर उद्घोष गरिरहेका हुन्छन्, तर सर्वस्वतन्त्र भगवान हो, सर्वस्वतन्त्र आत्मारूप ब्रह्म हो। उसले सर्वदा जन्म दिँदैखेरि स्वतन्त्र जीवलाई बनाएको छ, कसैलाई पराधीन गराएको छैन। आफैले आफै पराधीन हुन्छ। खोलामा गएर हाम फाल्छ, मरे भन्छ, आगामा जान्छ होमिन्छ, पोलो भन्छ, नचाहिने कामहरू गर्छ, भारी टनाटन गधाले जस्तो बोक्छ, गरौँ भयो भनेर डाक्को छोडेर रुन्छ। भगवान्ले आज्ञा भारी बिसाइदेऊ, आगामा नपस, समुद्रमा गएर हाम नफाल, कति चाहिन्छ त्यतिमा त्यति नै त आफै भइगयो नि। अनि आनन्द हुन्छ। भारी पनि जति बोक्न सक्छौ त्यति बोक, तिमीलाई गाह्रो हुँदैन। हामी नजायज कार्य गरिरहेका छौँ कि? वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुवनस्तव पादयुर्न। यी भगवानका पुष्पहरू चयन गरेर हरि मन्दिरलाई मार्जन गर्नलाई, आफ्नो शरीर पनि हरि मन्दिर हो, यो हरि मन्दिरलाई मार्जन गर्नलाई, यो शरीर पनि शिवलिङ्ग हो, यो शिवलिङ्गलाई मार्जन गर्नका लागि यी हातहरू हुन्। यसलाई राम्रोसँगले कीर्ति गाएर खुसी पार्नका लागि, टल्काउनका लागि, भित्रको ब्रह्म चैतन्य रूप नारायणलाई झकी झकाउ पार्नका लागि वाणी हो। वाणी गुणानुकथने, वाणीले भगवानका गुण आलयमहरू पान गर्नुपर्दछ। भगवान शङ्कर प्रभुले सर्वदा भगवान रामको नाम जप्नुहुन्छ। रामम राजमणि सदा विजयते, रामम रमेशम भजे, रामम नस्ति परायणम परतरम भो राम मामुद्धर। अथवा सर्वदा प्रकारद्वारा सबै प्राणी मात्रलाई उद्धार गर्नेवाला भगवान रामको नाम छ। त्यो भगवानको राम नाम बारम्बार सदा शिवले जप गर्नुहुन्छ, कण्ठमणिमा राखिबक्सेको छ। रघुकुल तिलक प्रभु रामलाई ध्यान गर्नुभयो, हे राम, यो विषका पनि विष हजुर हुनुहुन्छ, अनन्त शेष हजुर होइबक्सिन्छ। त्यसैले हामी बारम्बार गाउने गर्दछौँ, भगवान अनन्त शेष दाउ दयाल परब्रह्म परमात्मा राम हजुर हुनुहुन्छ। त्यसैले जहाँ जहाँ कृष्ण लीला हुँदछन् त्यो त्यो ठाउँमा छत्री बनेर अथवा शेष नागको छत्रीले भगवानलाई सेवा प्रदान गरेको हुन्छ। भगवानलाई आसन पनि शेष नागको बनाउनु भएको हुन्छ। ती साक्षात् प्रभु राम नै हुनुहुन्छ, शेष अनन्त शेष हुनुहुन्छ। त्यस्ता भगवान रामलाई स्मरण गर्नुभयो र सो विष पान गरिबक्स्यो। भगवान शिवका कण्ठमणिमा जाने बित्तिकै भगवानको कण्ठमणि नील भएको हुनाले निलो भयो, किनकि यति डरलाग्दो त्यो विष छ, कालकुट नाम गरेको विष हो। त्यो विषमा त्यति धेरै ताकत छ, शक्ति छ। कण्ठमणिमा भगवानले राख्नुभयो र भगवानलाई छटपटाहट भएको हुनाले नेपाल खण्डको उत्तरी भूभागमा गोसाई कुण्डमा गएर भगवानले त्रिशूलद्वारा गङ्गाको आवाहन गरिबक्स्यो। गोसाई कुण्डमा भगवान आनन्दले छटपटाहट भइरहेको थियो, भगवान त्यहाँ शयन गरिबक्स्यो जलमा। अहिले पनि गोसाई कुण्डमा भगवान शिवको साक्षात दर्शन हुने गर्दछ। त्यहीँबाट भगवान शिवका त्रिशूलद्वारा गङ्गाको आवाहन भएको छ, भगवान शयन गरिबक्सेको छ, त्यही जल त्रिशूली बनेर बगिरहनु भएको छ। हामी बारम्बार त्रिशूलीमा गएर भगवान शिवको कृपा प्रसाद प्राप्त गर्दछौँ। स्नान गरेर दुःख भञ्जन दुःखहरूलाई हटाउनका लागि त्यो गङ्गामा स्नान हुन्छ, त्रिशूलीमा स्नान हुने गर्दछ। भगवान गोसाई कुण्डमा गएर राज गरिबक्स्यो। भगवान शिवले बारम्बार जनहरूका कल्याणका लागि यो विषपान गरेको दिन, यो महाशिवरात्रि महापर्वको समय छ। त्यसैले आजका दिनमा विशेष गरेर शिवका प्रसन्नताका लागि हामीले सुन्दरकाण्ड पाठ गर्नुपर्छ, राम गीता पाठ गर्नुपर्छ, रामचरित्र मानस पाठ गर्नुपर्छ, आध्यात्म रामायण पाठ गर्नुपर्दछ। रुद्राभिषेक गरेर भगवान शिवलाई भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ भनेर भवानी शङ्करको वन्दन गर्नुपर्दछ। कसका लागि? आफ्नै लागि, प्राणी मात्रका लागि, आफ्ना घरका लागि र आफ्नो जन्म जन्मान्तरका दुःख भञ्जन हुन् भन्ने भावनाले भगवान शिवको आराधना गर्नुपर्दछ। सम्पूर्ण देवादिदेव महादेव कालकुट नाम गरेको विष पान गरेर सबै देवहरूको इच्छालाई परिपूर्ति गर्नुभयो। फेरि यही समुद्रबाट अमृत निक्लिएको छ। अमृत देवताहरूलाई भगवानले मोहिनी अवतार लिबक्सेर श्रीमन नारायण प्रभुले बाँडी बक्स्यो। मदिरा निक्लिएको छ, मदिरा दानवहरूलाई भगवान नारायण परमात्माले प्रदान गर्नुभयो भन्ने दिव्यमय आख्यानहरू छन्। भगवान शिवरात्रि महापर्वको समयमा आकाशबाट देवहरूले पृथ्वीमा गङ्गा महारानीका आवाहन गर्नुभयो। गङ्गा महारानी आउने तयारी भयो, कहाँ बस्ने भन्दा भगवान शिवको आराधना देवहरूले गर्नुभयो, देवताहरूले स्तुति गर्नुभयो। भगवान यो सारा शक्तिलाई धारण गर्नका लागि, जाह्नवीलाई अथवा गङ्गालाई धारण गर्नका लागि शिव नै सक्षम हुनुहुन्छ। सत्यम शिवम सुन्दरम, त्यो शिव नै सर्वोपरि हुनुहुन्छ भनेर भगवान शिवको आराधना गर्नुभयो। किनकि शिव सम्पूर्ण प्रकारद्वारा प्राणीहरूको अभय चरणारविन्द हुनुहुन्छ, आनन्द प्रदान गर्नेवाला भइबक्सिन्छ। त्यस्ता भगवान शिवलाई आराधना गर्नुभयो। गङ्गा महारानीले म आउँदा भगवान कसले मलाई थाम्छ, भगवान शिवको आराधना सबैले गरे, म थाम्न सक्छु। भगवान शिव कैलाशवासी हुनुहुन्छ।
भगवान शिवका जटामा स्वर्गबाट गङ्गा महारानी प्रवाहित गरेर पृथ्वी तलमा पाल्नुभयो। भगवानका शिवका जटामा गङ्गा 100 वर्षसम्म हराउनुभयो। यस्तो भगवानको जटा, त्यसैले शिव जटा भनेको साह्रै मूल्यवान हुन्छ सज्जनहरू, साधारण विषय होइन। त्यसैले गङ्गा शोभित भएको हुनाले भगवानका शिरमा गङ्गा शोभित हुनुहुन्छ, भगवानका शिरमा चन्द्रमा शोभित हुनुहुन्छ। त्यस्ता चन्द्रमौलेश्वर भगवान शिवलाई मेरो नमस्कार छ। त्यस्ता गङ्गाधर भगवान शिवलाई मेरो नमस्कार छ। किनकि गङ्गा धारण गरेर भगवानका जटाबाट अलिअलि जति पृथ्वीले थाम्छिन् चाहिन्छ जनहरूलाई त्यति नै प्रवाहित भएर हाम्रा अगाडि गङ्गा महारानी आउनुभएको छ। त्यो गङ्गाको जल भनेको साक्षात् भगवान वैकुण्ठनाथ प्रभुका चरणारविन्दबाट आउनुभएकी गङ्गा हुन् र पृथ्वी तलमा शिवका जटाबाट पृथ्वीमा प्रवाहित हुनुभएकी गङ्गा महारानीको जल अलिकति पनि हामीले शरीरमा लगायौँ भने, अलिकति मात्रै हाम्रा मृत्युमा जानेवाला जनहरूका मुखारविन्दमा हामीले राखिदिन पायौँ भने, एक छट्टा गङ्गाजल शरीरमा पर्यो भने जन्म जन्मान्तरका पापका राशिहरू धुलो हुने गर्दछन्, समाप्त हुने गर्दछन्। त्यसैले गङ्गा तरङ्ग रमणीय जटा कलापम गौरी निरन्तर विभूषित वाम भागम। साक्षात् गङ्गामा गौरी महारानीका साथमा भगवान शिव राज गरिबक्सेको हुन्छ। त्यस्तो अमृतद्वारा हामीले सर्वदा शरीरलाई सेचन गराउनु पर्दछ, स्नान गराउनु पर्दछ, समय समयमा जाह्नवीमा स्नान गरेर शरीरका रोगहरूलाई भगाउनु पर्दछ। त्यस्ती गङ्गा महारानी पृथ्वी तलमा भगवानका श्री कृपाबाट पाल्नुभएको पावन्यमय समय, शिवका जटामा गङ्गाधर नाम भएको आजको पावन्यमय समय महाशिवरात्रि महापर्व। अनन्य भगवानका महात्म्य छन्, किनकि अखिल कोटि ब्रह्माण्ड नायक अवधूत योगेश्वरले वर्णन गर्न नसक्ने, सहस्र जिब्रा भएका शेषहरूले गाउन नसकेको भगवानको यस यो तोताले कति गाउन सक्छ र जति जानेको छ सटिक रूपमा यहाँहरूलाई श्रवण गराउने कोसिस गरे। भवानी शङ्कर प्रभुले यहाँहरूलाई सम्पूर्ण जीव मात्रलाई आनन्द प्रदान गरिबक्स्यो, सबैको अभिलाषा परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै शिवरात्रि महापर्वको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय शम्भो, हर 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 महादेव। महादेव शिव शङ्कर शम्भो उमाकान्ता हर त्रिपुरारे, मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे, हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।